एसईईमा फेल भएकै कारण नेपालमा हालसम्म 3 जना छात्राहरूद्वारा आत्महत्या। सार्वजनिक भएको एसईई को नतिजामा पुनः परीक्षा लेख्न नपाउने भएपछि उनले आत्महत्या गरेको हुन सक्ने स्रोतले जानकारी दिएको छ। घर छेउको रुखमा झुन्डिएर 19 वर्षकी मुना लिम्बूले आत्महत्या गरेकी छिन्। एसईईमा फेल भएकै कारण नेपालभरि हालसम्म 3 जना छात्राहरूले आत्महत्या गरेका छन्। ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिका वडा नम्बर 3 माटे भन्ने ठाउँमा हिजो साँझ करिब 5:45 बजे घरदेखि 50 मिटर टाढा रहेको रुखमा 19 वर्षकी मुना लिम्बूले झुन्डिएर आत्महत्या गरेकी छिन्। उनले मेरिङदेन 3 मा रहेको श्री पृथ्वी मावि खामलुङबाट परीक्षा दिएकी थिइन्। उनको घरमा बुबा आमा साथै दिदी बहिनीहरू रहेको जानकारी प्राप्त भएको छ। उनी घरकी काइली छोरी भएको जानकारी प्राप्त भएको छ। सार्वजनिक भएको एसईई को नतिजामा पुनः परीक्षा लेख्न नपाउने भएपछि उनले आत्महत्या गरेको हुन सक्ने स्रोतले जानकारी दिएको छ। मृतक शवलाई पोस्टमार्टमको लागि नेपाल प्रहरी र जनप्रतिनिधिको रोभरमा अहिले जिल्ला अस्पताल ताप्लेजुङमा लगेको जानकारी प्राप्त भएको छ। भन्दा दोषी को हुन् भनेर तपाईले पक्कै पनि प्रश्न थाहा पाइसक्नु भएको छ। 16, 17, 18, 19 वर्षका विशेष गरेर किशोर तथा किशोरीहरूलाई यो समस्या नेपालमा धेरैभन्दा धेरै आउने गरेको हामीले देख्न सक्छौँ। जहाँ सरकारी विद्यालयहरूको लापरवाही, सरकारी विद्यालयले गर्ने व्यवहारहरू त तपाईँ हामीले भिडियोमा प्रष्ट देखेका छौँ। तर यहाँ सबैभन्दा बढी को चाहिँ दोषी हुन् भन्ने सन्दर्भमा हामीले भनिरहनु पर्दैन, किनभने यसको सबैभन्दा दोषी भनेको अभिभावक नै हो। अभिभावकले आफ्नो छोराछोरीहरूलाई एउटा सानो गल्ती गरेको छ भन्दैमा, सानो गल्ती भयो भन्दैमा त्यसरी उनीहरूलाई आफ्नो दिमागलाई सही कन्ट्रोलमा राख्न नसकेपछि, दिमागलाई सही सदुपयोग गर्न नसकेपछि यस्ता खालका अप्रिय घटनाहरू घट्ने गर्दछन्। जीवन अमूल्य छ। त्यसैले गर्दा विशेष गरेर 2080 मा जति पनि विद्यार्थी भाइ बहिनीहरूले एसईई को परीक्षा दिनुभयो, तर तपाईहरूलाई याद छ कि छैन, जीवन एकदमै अमूल्य छ। एसईई को एउटा परीक्षा लेख्न पाइन भन्दैमा आत्महत्या गर्नु यो बिल्कुलै गलत रहेको छ। सर्वप्रथम त आफ्नो अभिभावक दाजु दिदी बहिनी त्यस्तै गरेर बुबा आमाले मजाले सम्झाउन सक्नु पर्दछ। तपाईहरूले आफ्नो छोराछोरीलाई जति मजाले सम्झाउन सक्नुभयो त्यति नै यस्ता समस्याहरू चाहिँ टाढिएर जानेछन्। किनभने तपाईले आफ्नो बच्चालाई झन थर्काउनु भयो, झन अझ बढी गाली गर्नुभयो भने यस्तै खालका आत्महत्या गर्ने यस्ता अपराधका घटनाहरू दिनहुँदिन बढेर जानेछ। विशेष गरेर नेपाल सरकारलाई पनि हाम्रो अनलाइन टेलिभिजन मार्फत के जानकारी गराउन चाहन्छौँ भने, विशेष के अनुरोध गर्न चाहन्छौँ भने, नेपालमा जति पनि सरकारी विद्यालयहरू छ त्यसको शिक्षाको गुणस्तर चाहिँ एकदमै न्यून अवस्थामा रहेको छ। अहिले नेपालका विभिन्न जिल्लाहरूको तथ्याङ्कलाई हेर्ने हो भने भन्दा धेरै विद्यालयहरूले अहिले निल खाएको हामीले प्रत्यक्ष देख्न सक्छौँ, एकदमै शून्य रहेको छ। त्यो प्रमुख कमजोरी कसको हो? नेपालमा हामीले देखेका छौँ जहाँ शिक्षकहरू नै राजनीति दलको झोला बोकेर हिँडिरहेका हुन्छन्। शिक्षकहरू नै राजनीति दलको राजनीति एजेन्डा बोकेर शिक्षक भइसकेपछि त्यो विद्यार्थीले कस्तो खालको शिक्षा पाउँछ त्यहाँबाट तपाईँले प्रष्ट थाहा पाउनुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर ताप्लेजुङ मात्रै नभएर देशको विभिन्न ठाउँमा यस्ता अप्रिय घटनाहरू घट्ने गरिरहन्छ। म के भन्न चाहन्छु भने जो अभिभावक हुनुहुन्छ, जो सिनियर पर्सन हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरी अथवा भाइ बहिनीहरूलाई मोटिभेट गर्नुहोस्, डिमोटिभेट नगर्नुहोला। जिन्दगी धेरै लामो छ। तपाईँले परीक्षा लेख्न पाइन भन्दैमा आत्महत्या गर्नु नै समस्याको समाधान चाहिँ पक्कै पनि होइन। तपाईँले त्यसरी आत्महत्या गर्नुभयो, एउटा सानो मन गर्नुभयो भने तपाईँभन्दा सानो बच्चाले के सिक्छ? त्यो कुराहरू विशेष गरेर ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु। आज हामीले शिक्षकसँग पनि यसबारेमा थप संवाद गर्ने कोसिस गरेका थियौँ, तर त्यो चाहिँ सम्भव भएन। नेपाली शिक्षा नीतिहरू के कस्ता छन् ती कुराहरू तपाईँले पक्कै पनि बुझ्नु नै भएको छ।
अहिले जो जो एसई परीक्षा 2081 मा आइपुग्दा तपाईहरू उत्तीर्ण हुनुभयो, विशेष गरेर तपाईहरू भाइ बहिनीहरूलाई शुभकामना छ। जो जो फेल हुनुभयो तपाईहरू कहिले पनि मन सानो नपार्नुहोस्। तपाईहरूलाई बुबा आमाले धेरै दुःख गरेर कख पढाएर त्यो लेभलसम्म पुर्याउनु भएको छ। एकचोटि फेल हुनुभयो भने तपाईँ 10 चोटि लेख्नुहोस् न, तपाईँलाई कसैले पनि किन परीक्षा लेख्न आइस, के कारणले परीक्षा लेख्न आइस भनेर त भन्दैन। म एउटा उदाहरण भन्ने गर्छु, असफलता नै सफलताको चिन्ह हो। त्यस्ता धेरै व्यक्तिहरू छन्, त्यस्ता धेरै व्यापारीहरू छन्, त्यस्ता धेरै सफल भएका व्यक्तिहरू छन् जसले एकचोटि मात्रै नभएर 15औंचोटि 20औंचोटि उनीहरूले परीक्षा दिएका छन्, त्यसपछि सफल भएका छन्। तपाईहरूले एउटा सानो मिस्टेक भयो भन्दैमा एउटा मलाई चाहिँ मेरो बुबा आमाले गाली गर्ला कि, मेरो दाजुभाइ दिदीबहिनीहरूले पो कतै गाली गर्ला कि, कुट्लान् कि भनेर त्यसरी नडराउनु होला। त्यो तपाईँको गल्ती होइन। तपाईँले परीक्षा दिनुभयो, त्यो तपाईँको गल्ती होइन। तपाईँ देशभरिका विद्यार्थीहरूसँग तपाईँले लड्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, त्यो तपाईँको कमजोरी होइन। कमजोरी थियो होला, दुई चारवटा कमजोरी भयो होला, तर म फेल भएँ भन्दैमा मैले चाहिँ अब दोस्रो परीक्षा लेख्न पाउँदिनँ भन्दैमा यसरी आफ्नो अमूल्य जीवनलाई खेर नफाल्नु हुन म विशेष गरेर भाइ बहिनीहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। यस्ता खालका कामहरू बिल्कुलै नगर्नुहोला। जीवन एकदमै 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 अमूल्य रहेको छ। दर्शकवृन्द, जुन ताप्लेजुङमा भएको घटना मेरो पनि गृह जिल्ला ताप्लेजुङ नै रहेको छ। मलाई एकदमै दुःख लागेको छ। यस्ता अप्रिय घटनाहरू प्राय नेपालमा धेरै हुने गरेका छन्। अब म विशेष गरेर के अनुरोध गर्न चाहन्छु भने, विशेष गरेर शिक्षा मन्त्री सुमना श्रेष्ठ हुनुहुन्छ, तपाईँले जति पनि राजनीति दलमा लागेर राजनीति आडमा बसेर राजनीति गर्ने शिक्षक शिक्षिकाहरूलाई तपाईँले भेटेको खण्डमा अथवा तपाईँको टिमले अनुसन्धान गरेर तुरुन्त कारवाही गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र जो जो अभिभावकहरू हुनुहुन्छ, अभिभावकहरूले पनि तपाईँले आफ्नो छोराछोरीहरूलाई गाली गर्नुभन्दा पनि सचेत गराउनुहोस्। किनभने मैले अघि पनि भनिसकेको छु, 15-16 देखि 18-20 वर्षको उमेर भनेको सोच्न सक्ने क्षमता भएको उमेर पटक्कै होइन। त्यो कारणले गर्दाखेरि तपाईँले जति राम्रो आफ्नो बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, जति मजाले तपाईँहरूले बुझाउनुहुन्छ, त्यति नै उनीहरूको मनोबलहरू बढेर जान्छ। हिजोको शिक्षा नीति र आजको शिक्षा नीति भनेको बिल्कुलै फरक रहेको छ। भन्ने गर्छ नि प्राय पुर्खाहरूले, चरेस खानुहोस् तर हरेस नखानुहोस्। हो, कारण यो हो। तपाईँहरू चरेस खानुहोस् तर जिन्दगीबाट हरेस चाहिँ नखानुहोला। जिन्दगी एउटा युद्धको मैदान हो, लडेर अगाडि बढ्नुहोस्। म यो जानकारी गराउन चाहन्छु र यो अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यो एकदमै सर्ट एक्सक्लुसिभ न्युज रहेको छ। हामी निरन्तर अपडेट दिइरहनेछौँ, कृपया हामीसँगै जोडिँदै रहनुहोला।